भुजा हो काँक्रा।
फेरि सुक्नु पनि यस्तो बाक्लो कराईमा त ढिलो।
बिउ लाउने पालो हो, बिउ लाउँदैछ साइडमा अहिले। हिँडेर झोला बिचरा बुढी मान्छे। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ यहाँ हतार हतार हिँड्दै भिडियो स्टार्ट गर्दैछु। अनि मैले हिजो देखाएको थिएँ नि हजुरहरूलाई, हो त्यहाँनिर चाहिँ साग छर्न आँटेको, त्यसको लागि चाहिँ यहाँ ट्र्याक्टर आइसकेको छ है। अनि यता अगाडि आइसक्यो, मैले पछाडि भनेको थिएँ। अनि त्यहाँबाट यहाँ भिडियो नै स्टार्ट गर्दै हजुरहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ यहाँ हिँड्दैछु। अनि अब बिहान भएपछि अलिक हतारै हुन्छ नि त है। यहाँनिर ट्र्याक्टर आइसकेको छ है। खतरा छ फेरि ट्र्याक्टर कुदाउने भाइ पनि फेरि। अब के गर्नु है, साग चाहिँ अब कसरी जान्छ, अब छरेको चाहिँ खर्च चाहिँ खतरा हुन्छ है हाम्रो, के गर्नु, साग भन्नु मात्र। अनि अब काकाको गोरु अस्तिदेखिको बरहरू अब सक्दैन अरे नि त जोत्नु, अनि त्यही भएर यहाँ ट्र्याक्टर लगाएको हो। खास गरी चाहिँ फुलचुङ्गा नै आइज भन्दै थियो, कता गयो? ओ हेर न फेरि कराई हिँड्दैछ,
यता कति लाग्छ?
त्यो खाल्टो खाल्टै जोत्दिनँ।
खाल्टो खाल्टै हो क्या, निस्किँदैन होला हौ त्यो त। ए निस्किनै पऱ्यो।
खतरा छ नि हाम्रो भाइ।
अनि एकैचोटि जोतेर मिलाउँदा भइहाल्यो नि हौ।
अँ सिमाना।
होइन हो कि होइन, कति कति मिनट चाहिँ लाग्ने रहेछ भनेको क्या।
अनि
टाइम हेर्नु नि कति बज्यो, कति
कति बज्यो?
ल खतरा अब हुने पऱ्यो। सुरुमा यहाँ
गोरु नै चोर।
यहाँ सुरुमा साइली मायाको सरर जोत्दैछ।
ए बिसिएमै फरार।
अब यहाँ कति मिनट जोत्छ अनि मात्र मेरोमा फेरि। अनि यहाँ मिलेटको चाहिँ 50 रुपियाँ मिनट अरे। अब कति मिनट हुन्छ हेरौँ। ए ओ हाम्रो पत्ना बाउ कराउँदै आउँदैछ क्या। अनि यहाँ टाइम पनि हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ 8:27 भइरहेछ। अब हेरौँ कति कति झेर्छ। अब गोरुले भन्दा त अलिक महँगो हुन्छ जस्तो लागिरहन्छ है। अब के गर्नु, महँगी भयो भने लाउनै पर्यो। ल अब मेरो चाहिँ यो सिमानादेखिको यहाँ तान्नु लगाएको भाइलाई, यहाँ छोडेको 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 भयो क्या।
हो
मेरो सिमाना छ यहाँ, यहाँदेखिको यस्तो हो क्या। अँ जोतिसकेको त अघि होइन, बाँझै छ। त्यही त, यो एकैचोटि भएको भए चाहिँ सर जोत्नु सजिलो हुन्थ्यो नि त, छुट्टै छुट्टै भएर अप्ठ्यारो भयो होला नि।
फेरि अरू उता जान
वार पारै जोत्दा चाहिँ सजिलो हुन्थ्यो नि त। म अलिकति बढी दिइहाल्छु नि त पैसा, मेरो यहाँदेखि नै खार्नु पर्ने छ क्या।
ए भइहाल्यो त होइन, जोत्नु त तर अझै भएकै छैन त्यो त अघि मैले जोत्नु।
हो मेरो। अनि ऊ यहाँ रहेछ सिमाना, यहाँ यस्तो सबै खन्नु जोत्नु लाउनु होला नि।
पुरै यहाँ बाँध्नुपर्छ।
ऊ यहाँ चाहिँ फेरि यस्तो कर्चे रहेछ क्या यो सिमाना, पिल्लर अर्को त त्यहीँ छ ढुङ्गामै फेरि।
ए तल्लो कि यो सिधा हो?
यो हो, यो
अन्त तलको त्यहाँ तलसम्म त नि
यहाँदेखि लिएर जानुपर्छ क्या, यो सबै यहाँ उहाँदेखि लिएर।
खै।
अब अहिले त के खन्नु सक्ने भयो पो त, अब पछि फुल सुल रोप्दै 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 लाँदा
होइन, अलिक खन्नु लाउनु पर्यो नि त। अनि आउँदाखेरि झन् गोरु बाँध्नु सक्दैन।
अन्त यहाँ अलिक खन्नु लाउनु पर्यो नि। बारी त यही चिसोमै त बनाउँदा मात्रै त हो नि। ल ल साथीहरू, सक्यो हाम्रो चाहिँ जोतेर।
बसे त नि एक मैले त अघि हेरेँ कि यता त पुग्दैन भनेको थिएँ मैले, तर यहाँ पनि जग्गा यहाँदेखि लिएर यहाँदेखि उता रहेछ जग्गा।
अनि कति ठ्याक्कै आधी घन्टा भएछ, आधी घन्टाको 1500 पैसा भेटायो।
आकाशमा उयो
ल अब चाहिँ घर जाने, घर गएर खाना खाएर फुलचुङलाई स्कुल पठाएर चाहिँ आउने।
काट्ने कहाँ सार्छ काट्नु, पुरो त जान्छ। एक ठाउँ छ, एक ठाउँ पुऱ्याउँछ र पो त्यसले पनि।
स्कुल भन्दा होइन अरे डक्टर अरे। ल डक्टर कहाँ फुलचुङ्ला पुऱ्याएर हामी बारीमा आउने। हस्।
ल रात र सुई हानिदिनु।
खालि।
साग नछर्नु, बादो मारेर बरु भोलिपर्सि अलिक हुँदा अब 2-3 दिन पानी भए कस्तो।
ल है साथीहरू, अब चाहिँ हामी लाग्यौँ खेततिर, ए खेततिर अरे बारीतिर। अनि अहिले चाहिँ कति 10:30 छैन, भर्खर 10 चाहिँ बज्यो होला। अनि सानो छोरालाई स्कुल लगिरहेछ छोराले, ठुलो छोराले। अनि हामी पनि खाना खाएर चाहिँ हिँडेको साग छर्नुको लागि चाहिँ। अर्की त्यहाँ गीत गाउँदै आउँदैछ। मेरो अर्को घाम छोप्ने टोपी नै कहाँ पुरा पुरा नानीहरूले खेलाएर के गर्नु है। यो पनि बुढाको क्याप हो लगाइरहेको। यसले चाहिँ अब खासै सेप चाहिँ हुँदैन अनुहारलाई हुनु चाहिँ, अब के गर्नु है। ए मेरो पन्जा त उतै थियो होला नि।
पन्जा र सन्जा काम गर्ने मान्छेलाई के को पन्जा चाहिँदो रहेछ हौ? काम गर्नु गएको अरे पन्जा के कुर्सीमा घुम्नु गएको?
त्यही भोला खानु मात्रै हुन्छ। पन्जा चाहिँ नलाउनु, भोला खानुपर्छ, चुरोट भोला।
अनि पन्जा आमाले धेर ठिका पारिरहेको छ।
कहाँ रे?
डोरीमा सुकाइदिइरहेको।
बिचरा बुढी मान्छे। ल्याउनु पर्छ त्यसो भए। धोएर रेडी पारेको छ भने त लाउनु पऱ्यो नि। मेरो
के बोरा काटेर डोरी टाँगेको छ।
ल है साथीहरू, बारी आइपुग्यो। साइली मारेर 3 बोरा मल ओसारिसक्यो। आफू चाहिँ कहिलेको जुनीमा हो, गाह्रो छ साग छरी खानु। आमामा कति गहिरो हौ। आमामा, माटो त साह्रै मजाको भएको छ त हौ। यता चाहिँ अलिक त्यति ढुङ्गा छैन है।
आज भोलितिर सिमसिमे पानी भयो भने त फेरि मजाले
ए ल, खन्नु त कहाँ हिँड्दा छ छर्नु चाहिँ।
त्यता चाहिँ अलिक उफ्रिएन रहेछ ढुङ्गाले गर्दा होला।
यहाँ चाहिँ यस्तो मेरोमा ढुङ्गा छ क्या, चेप्टे ढुङ्गा, यसले अलिकति उ भयो। ल है, ल है। उसको कुन चाहिँ साथीभाइले फोन गरेछ, झन्डै सासूआमाले उठाइदिइहाल्यो। ल ल, हाम्रो काम है साथीहरू, कति बच्चा हो। एकजनाको यत्रो साग भयो त नि।
सक्छ होला।
हँ?
5 बजे सक्छ।
त्यत्रो 5 होइन, यो त्यसो छेउकुना गर्दा हुन्छ होला नि त हौ, अनि माटो फुरुरु परिगएको छ।
ड्याङ त मिलाउनु पर्दैन, तर झार त तान्नै पर्यो होला।
अलिअलि त तान्नु पऱ्यो, ऊ जङ्गलङ्गै त कता छोड्नु कलनाले जस्तो। अब ल, भात खाएर आएको यहाँ जोस जाँगर चलाउनु पर्ने हुन्छ। भात खाएर त जोस जाँगर होइन, अल्छी पो लाग्नु आँटिसक्यो यहाँ। गाह्रो छन् गाह्रो। ल है, अब यस्तो छन् हाम्रो। धन्न यसरी अलिक छेउकुना मजाले भयो नि ट्र्याक्टरले भएर नि, न त कहाँ यत्रो हुन्छ त।
शीतल भएपछि त।
कत्रो कत्रो भुवाङ परेको छ हौ। ल है, घाम 11 बजीको चर्केर यस्तो छ साथीहरू। हामीले चाहिँ आधी जति खनेर चाहिँ यहाँ विश्राम गरेको हो। अनि अब आज ढिलो जोत्यो ट्र्याक्टरले, त्यही भएर यहाँ मेलोमा ढिलो ढिलो पसेपछि चाहिँ यस्तै हुन्छ, घाम लाग्छ, के गर्नु, यस्तो छ अवस्था, नाजुक छ नाजुक हाम्रो। अब यहाँ खनेको अलिकति भिडियो चाहिँ बनाउनु पऱ्यो। अनि चाहिँ यता बारी बढाएर त अनि आमामामा एक माना बिउै जान्छ कि क्या हो मेरो।
अस्ति मैले सरोजिनी स्कुलबाट 40 रुपियाँ किलो भनेर यत्रो यत्रो छानेर ल्याएको त सेतै पो भित्र त। 3 किलोको ल्याएको त केही न कामको छ्या। 40 रुपियाँ किलो अरे। सस्तो रहेछ भनेर ल्याएको त के को?
सस्तो कतै झन् राम्रै हुँदैन।
होइन, त्यहाँ उखुको जुसहरू पनि सस्तो दिन्छ क्या उता, के अरे त्यो मिनी वाटरको 200 भन्यो भने त्यहाँनिर 100 रुपियाँ, के अरे 150 रुपियाँ बोतल दिन्छ। जुसहरू त्यही खान्थेँ र त्यहाँबाट लिएर आएको त।
ल घाममा मोबाइल पनि तात्यो हो गाँठे। अब एक झमको यहाँ सक्छ मेरो। अनि साइली मायाको डल्लै छ। गर्दा आज 3 चाहिँ बच्छ होला, 2-3 बज्छ जस्तै छ। ल साथीहरू यसो छ, अब फोन तातेर फुट्ला जस्तो भइसक्यो। 2 बज्न आधा चाहिँ पल्ला होला, 2 ड्याङ खनेर सक्यौँ। अनि अब चाहिँ बिउ लाउने पालो हो। बिउ लाउँदैछ साइली मायाले, मेरो पनि छ यहाँ बिउ लाउनु पर्ने हो। अनि बिउ लाएर चाहिँ यो मल छर्नु पर्ने छ। मेरो त लिएकै छैन। एउटा हिनिसाको सघाएर पनि फुलचुङ भन्ने केटा स्कुलबाट आइसक्यो। बेलै गयो, सुयोगलाई जा भन्दिनँ है त्यसलाई। अनि अब आजको हाम्रो दिन चाहिँ बारीमै बित्ने पर्यो। 2 बज्न आँट्यो, मल लाउँदा ओर्दा खाजासाजा खाँदा त 3-4 पो बज्ने रहेछ। तर झन् आज मौसम चाहिँ अलिक शीतल शीतल जस्तै नै छ। अनि अब हामी बस्दै खन्दै गरेको नि त, त्यही भएर हो। अनि यो यति चाहिँ अब फुलको दल राख्नुपर्ने छ अलिक पछि। त्यहाँदेखि डाँडा यत्तिकै छोडिराखेको छु। यहाँदेखि यता चाहिँ हो मेरो, उता साइलीमाया, यता मेरो छ। ल साथीहरू, अब चाहिँ सागको बिउ छरी मल छरी गरेर घर गएर चाहिँ छोराले खाजा बनाइदिइरहेको छ हाम्रो। अनि ल साथीहरू, अब एकैचोटि घर पुगेर भेट्नुपर्छ। ल साथीहरू, बल्ल बल्ल सकेर चाहिँ घर आइपुग्यो। अनि हेर्नु न, आमामा यस्तो गालै रातो हिन्जेल भयो। आमामा के साह्रो, कति 10 बजीदेखिको होला मेलामा पसेको। आमामा अहिले कति 3 बज्न आँटिरहेछ, बज्यो भन्दा नि हुन्छ। अब यो खाँदा ओर्दा झन् 4-5 बज्ने रहेछ। अब नुहाउनु पनि पऱ्यो है। अनि तर यहाँ भोक लागेर क्या पहिले चाहिँ खाइहाल्नु पऱ्यो खाजा भनेको। अनि छोरा चाहिँ फेरि माथि घर गइरहेछ उसको मामकोमा, दुईजना नै। अनि यहाँनिर बनाइदिइहेरी गएको छ बिचराले। अनि यहाँ हेर्नु न, यहाँ छ हाम्रो आज चाहिँ मासु ल्याएको साथीहरू हामीले है, कति चटपटे खानु चाम्रे खानु भनेर आज चाहिँ यो छिलुवा खालको मासु लिएर आएको नि त। अघि छोराले ल्याइदिएको, ल्याएर पनि बनाइदिएको। अनि बिहानको तरकारी चाहिँ हाम्रो यस्तो थियो। अनि यो चाहिँ अब ग्रेभी बनाइदिइरहेछ। यो चाहिँ टक्कसँगले अब भुजासँग खाने हो। ल अब म अब साथीहरू हात खुट्टा धुनु गइरहेछ। अनि अब यहाँ दही लिएको छ, दही खानुपर्ने हुन्छ। अनि अघि गर्मी भएर अब चिसो खाइहालेको नि त। अनि त्यही भएर अब भुजासँग चाहिँ दही घोलेर खाने साथीहरू, हेल्दी कुरा भन्ने पनि त खानुपर्ने हुन्छ नि त है। भोक लागेको अवस्था भइरहेछ। आज त कति 9 बजीतिर खाना खाएको होला, त्यहाँदेखिको पानी र चिसो बाहेक केही खाएको छैन नि त। अनि कस्तो भोक लागिरहेछ क्या। अनि ल साथीहरू, अब म लु है, हाम्रो यहाँ गलेको बेलामा खाजा खानुपर्ने। अब दही भइहाल्यो, उता मासु, ओहो झोल पो बढी भइहालेछ हौ। यता भुजा, काँक्रा।
फेरि सुक्नु पनि यस्तो बाक्लो कराईमा त ढिलो उम्लिन्छ, सुक्नै अलिक टाइम लाग्छ।
हाम्रो खाजा
मासु मासु खाने हो, झोल लास्टमा पिउने हो।
अलिअलि लाउनु है भुजामा, फेरि कसरी खान्छ त।
खै डढाए क्या अलिअलि।
उतापट्टि बस्नु नि।
कल्पनाकोमा उयो थियो नि धनियाँ, धनियाँ।
ए खै त नि।
माथिबाट के हाल्नु धनियाँ।
हेर्नु त एकचोटि देख्छ होला, पूजाले देख्छ देख्दैन।
देखिरह त।
भयो त्यो कुर्सीमा बस्दा देख्छ।
अँ कुर्सीमा देख्छ।
ल कन्तीको अगाडि कालो भएर देखियो होला।
हो झन् अर्ग्यानिक कन्तीमा पकाएको।
गन्ती पनि अर्ग्यानिक।
उता एकचोटि यसो गरेर हेर्नु
के
भयो। थम्बनेल एउटा ल साथीहरू, भोक लागेको अवस्थामा बोल्नु नसकेको भने जस्तै म चाहिँ अब चाहिँ खानुपर्छ। अब शीतल त बाहिर थियो होला, के गर्नु।
घामैरहेछ मैले। हरे खोर्सानी छैन? हरे खोर्सानी।
ए, फ्रिजमा थियो होला त अकबर।
टिक्का खानु भयो।
भात बनाएर।
बुटकोमा छैन माथि? फ्रिजमा थियो हौ अकबर। मुख नभए त नि।
तपाईँ खाने कि नखाने?
के लिएर
अब चाहिँ फुलै मुख। जिब्रोले पिरो हुन्छ। खै भाइ, मासु हो? खा, खा लु।
यत्रो के ग्रेभी त के फुक्क खाइरहेको।
होला।
धेरै झोल लागेको छ नि त।
अझै अझै सुकाउनु मन छ भने त यतिकै चढाइहाल्छ त नि। यतिकै बोराको बोराको त गरेको छ त नि। अझै सुकाउनु पऱ्यो भने आफै त तपाईँहरूले त बोराको बोरा गरेर अनि।
के लिनु गएको अरे?
सिमेन्ट।
के चाहिँ बनाउँदैछ त्यसले मामाहरूको अरे?
ड्रम राख्ने त अगाडिको दुईवटा ड्रम राख्ने छ उतै पाउनु। त्यति बेला भुटेर राखेको थिएँ, अनि बाले पछाडि फोन गरेर त बफाएर राख भनेर, बफाए अलिक 15 मिनटसम्म क्यान क्यान ग्यास बनाएर भन, अनि त्यो बफाउँदा त अनि।
बाख्रा कुरा सुन्नु थालेछ होला। बोजा।
भुजा मन पऱ्यो भने चिउरा छ त पर।
नुन लागेको छैन, थपेको थपेन?
छैन, ठिक्क छ त नि।
खै यहाँ सुप।
ढाडो युज गरेको जस्तो।
मासु लाग्यो झोलमा त।
भात पनि।
बाई बाई।
मासु छुकै खानु त।
भयो हौ। पिरो अहिले छोएर आउँछ, मिठो भयो।
मसलामा हल्का पिरो लाग्यो भयो।
मसला धेरै मसला भएको पो अनि त्यो अदुवा लसुन त हो हालेको।
अदुवा लसुन ठिक लाग्छ नि मलाई। अदुवा लसुन जिरा।
अन्त मिक्स मसला हाल्नु, मिक्स मसला सकिगएको छ। कि त्यही सादा त बनाएको।
मलाई झोल झोल हालेको अलिकति झोल झोल लसुन सब्जी।
डल्लै हो भुजा कसरी खान्छ?
यहाँ खाँदैछ।
है, मेरो क्यामेरा त पडाङ पुडुङ भयो। गाह्रो छ साथीहरू बनाउनु।
धन्न दही हो।
धन्न बाँड्दै पसेन।
अलिकति त लागेछ पनि।
ल, खाँदा खाँदै सातै लगायो, सातै लगायो अरे सातै गयो। ल, अब खाइ चाहिँ यस्तो छ हाम्रो मरद। ल साथीहरू, अब चाहिँ बेलुका पनि हुँदै गयो है, अनि शीतल पनि हुँदैछ। अनि अहिले चाहिँ बेलुकाको 6 बज्न आँटिरहेछ। अनि मेरो काम चाहिँ अब सुरु भयो। यहाँनिर फुलहरूमा पानी लाउनु पर्ने हुन्छ। अनि यो फुल चाहिँ मैले जति स्याहारे पनि यस्तै हुन्छ, कहिले सप्रिँदैन है। अनि अब म यता बाहिरको फुलहरूमा पनि पानी लाउनु पर्ने हुन्छ। पानीहरू नलाएर पनि फुलहरू पुरा सुकिरहेछ सबै। घामो परेको छ है, डुब्न आँटिसकेको छ अब चाहिँ। अनि ल साथीहरू है, कहिले कहिले त अलिक उज्यालोमा पनि भिडियो इन्ड गर्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ यहाँनिर कपाल त्यस्तै यो खाजा खाइसकेपछि चाहिँ एकछिन रेस्ट गरेको हो। अब यो के पऱ्यो, साग खन्दाखेरि चाहिँ अब साग टिप्नु चाहिँ सजिलै हुन्छ है। अनि अब खन्दा ओर्दा त लास्टै जिउ दुख्छ नि त। अनि त्यही भएर म चाहिँ 1-2 घन्टा रेस्ट गरेको थिएँ। अनि आज चाहिँ अब भिडियो यति नै हो है। विशेष गरी अब साग छर्ने काम थियो, आज छरेको हो। अब भिडियो चाहिँ त्यस्तै। अनि ल साथीहरू, हजुरहरूलाई मेरो गाउँघरको भिडियो के कस्तो लाग्छ है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।